16औं शताब्दीमा दास व्यापारले पश्चिम अफ्रिकालाई धेरै प्रभावित पारेको थियो। त्यतिबेला मानव तस्करहरूले पश्चिम अफ्रिकाबाट मानिसहरूको तस्करी गर्ने गर्दथे। 21औं शताब्दीमा पनि अफ्रिकाबाट बसाइँ सराईले यही बाटो पछ्याइरहेको छ। आज 4 शताब्दीपछि पनि मानव बेचबिखनको यात्रा टुङ्गिएको छैन। फरक के हो भने समयसँगै परिवर्तन चाहिँ भएको छ। उतिबेला साङ्लोमा बाँधिएका दासहरू अनिच्छापूर्वक युरोप पुग्ने गर्थे, तर आज 21औं शताब्दीमा कैयौं मानिसहरू गरिबी र अभावले गर्दा आफ्नै स्वेच्छाले गैरकानुनी रूपमा अमेरिका र पश्चिमा मुलुकमा बेचिन बाध्य छन्। यी मानिसहरू आफ्नो ज्यान जोखिममा राखेर भूमध्य सागर र एटलान्टिक महासागर पार गरी अत्यन्तै जोखिम मार्ग हुँदै युरोप र अमेरिका पुग्ने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 16औं शताब्दीमा अफ्रिकाबाट हुने मानव दासको व्यापार कस्तो थियो र अहिले 21औं शताब्दीमा अफ्रिकाबाट कसरी मानव तस्करी भइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। युरोपियनहरूले नाइजेरियाका बासिन्दालाई एउटा छाता दिए र त्यसको बदलामा 40 जना मानिस दासका रूपमा लिएका थिए। यति मात्रै होइन, अस्ट्रियाको भियनामा बनेको एक बोतल रक्सीको सट्टा उनीहरूले 10 जना अफ्रिकी दास लगेका थिए। उनीहरू अफ्रिकीहरूलाई एउटा प्लेट दिन्थे र त्यसको बदलामा 10 जना दास लैजान्थे। एउटा ठूलो ज्याकेट दिएर उनीहरू 100 जना अफ्रिकी गुलाम लैजान्थे भने सानो खाले ज्याकेटको बदलामा 40 जना दास किन्थे। अफ्रिकी दास व्यापारका यी केही सामान्य उदाहरण मात्रै हुन्। आजभन्दा करिब 400 वर्ष पहिले ट्रान्स एटलान्टिक मानव दास व्यापार मार्फत 1 करोड 20 लाख भन्दा धेरै अफ्रिकीहरूलाई दास बनाउनका लागि पश्चिमा देशहरूमा बेचिएको थियो। मानव तस्करहरूले अहिले पनि गैरकानुनी बाटो भएर युरोप जान चाहने कैयौं युवा अफ्रिकीहरूबाट मनज्ञ पैसा कमाइरहेका छन्। उतिबेला अफ्रिकीहरू समुद्री बाटो भएर अमेरिका वा युरोप पुग्ने मार्गलाई मिडिल प्यासेज अर्थात् मध्यम बाटो भनिन्थ्यो। त्यतिबेला अफ्रिकी दासलाई एटलान्टिक महासागर भएर युरोप लैजाने जहाजको नाम जिसस अफ लुइबेक थियो। त्यो जहाजका मालिक ब्रिटेनका राजा हेनरी सात थिए। तर पछि ब्रिटेनकी महारानी एलिजाबेथले उक्त जहाज दासका ठेकेदार जोन हपकिन्सलाई भाडामा दिएकी थिइन्। त्यसपछि उनले अफ्रिकीहरूलाई त्यही जहाजमा राखेर युरोप लैजान थाले। हपकिन्स त्यसलाई आफ्नो व्यापार भन्ने गर्दथे। वास्तवमै त्यो व्यापार थियो र उनी त्यसबाट राम्रो आम्दानी गर्थे। बेचिएका अफ्रिकीहरूलाई आफू कहाँ गइरहेको छु र के गर्नुपर्ने हो भन्ने कुनै जानकारी हुँदैनथ्यो। 16औं शताब्दीमा सुरु भएको अफ्रिकाको यो दास व्यापार सन् 1870मा आएर रोकिएको थियो। हात, खुट्टा र घाँटीमा साङ्लोले बाँधिएका दासहरू लामबद्ध भएर दलालसँगै अपरिचित स्थानतिर जान्थे र एउटा निश्चित स्थानमा पुगेपछि उनीहरूलाई एउटा कुवाको पानी खुवाइन्थ्यो। त्यो कुवा दासको व्यापार गर्ने अफ्रिकी सरदारहरूले खनेका थिए। त्यो पानी पिएपछि उनीहरू बेहोस जस्तै हुन्थे, झगडा गर्न सक्दैनथे र शान्त देखिन्थे। शान्त भएपछि मालिकमाथि आक्रमण पनि गर्न सक्दैनथे। तस्करहरू त्यसलाई दासलाई कमजोर बनाउने कुवा भन्थे। केहीले त्यसलाई स्मरण शक्ति हटाउने कुवा पनि भन्थे र त्यो कुवा पार गरेपछि उनीहरू कहिल्यै त्यहाँबाट फर्केर आउँदैनथे। त्यसलाई पोइन्ट अफ नो रिटर्न भनिन्थ्यो। त्यसो त अफ्रिकाबाट लगिएका दासहरूले कतिसम्मको नारकीय जीवन भोग्नु पर्यो र उनीहरू कहाँ कहाँ पुगे भन्ने कुराको कुनै रेकर्ड छैन। भेडा बाख्रा भन्दा वा सामान भन्दा पनि तल्लो दर्जा पाएका दास बिक्रीको युग सकिएको आज वर्षौं बिते पनि धेरैजसो अफ्रिकीहरू बेचिने क्रम अहिलेसम्म पनि रोकिएको छैन। केवल त्यसको तरिका मात्रै फेरिएको छ। उतिबेला सामानसँग दास साटिन्थे, अहिले अफ्रिकी युवाहरू दलालको साथ लागेर अमेरिका र युरोप जान स्वेच्छाले आफूलाई बेच्ने गर्दछन्। मतलब उतिबेला र अहिले समय बदलिएसँगै प्रक्रिया पनि फेरिएको छ। अफ्रिकाबाट युरोपमा मानव तस्करी। अहिले पनि युरोप जाने सपना बोकेका युवाहरू एटलान्टिक महासागरको जोखिमपूर्ण यात्रा गरेर मानव तस्कर मार्फत विभिन्न देश छिर्ने गर्दछन्। कति त्यहाँ पुग्न सफल हुन्छन् त कति समुद्रमै कतै हराउँछन्, त्यसको कुनै हिसाब किताब छैन। पश्चिमा देश जान चाहने युवाहरूको खोजी गर्दै दलालहरू अफ्रिकाका बस्तीमै आइपुग्छन्, तर ती दलाल पनि अफ्रिकीहरू नै हुन्छन्। त्यसपछि उनीहरूबीच कैयौं चरणको भेटवार्ता र मोलमोलाई हुन्छ। कुरा मिलेपछि दलालले उनीहरूबाट पैसा असुल्छ र एटलान्टिक महासागर हुँदै पश्चिमा देशको सीमासम्म पुर्याउन डुङ्गा चालकलाई जिम्मा लगाइन्छ। विशेष गरी एटलान्टिक महासागर पार गराउने जिम्मा त्यहाँ डुङ्गा चलाउने माझीहरूले लिने गर्दछन्। उनीहरूले मानिसहरूलाई माछा मार्ने जाल लगायतका सामानले छोपेर डुङ्गा मार्फत सिमानासम्म पुर्याउने काम गर्दछन्। तर समुद्रमा पनि तटरक्षकहरूबाट जोगाएर गन्तव्यसम्म पुर्याउन निकै जोखिमपूर्ण हुन्छ। कतिपय अवस्थामा उनीहरू पक्राउ पर्ने गर्दछन्। तस्करहरूले एकजनाबाट कम्तीमा 720 युरो लिने गर्दछन्। डुङ्गामा अटाउने संख्या तयार भएपछि उनीहरूलाई लैजाने तयारी गरिन्छ। डुङ्गा चालकले एकपटक सिमानासम्म पुर्याइएको 200 युरोसम्म लिने गर्दछन्। कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि ती माझीहरूले समुद्रको बीचमा पुगेपछि कठिन परिस्थिति आएको खण्डमा डुङ्गामा सवार मानिसहरूलाई समुद्रमै फ्याँक्ने गर्दछन्, किनकि समुद्रको बीचबीचबाट तटरक्षकहरूले उनीहरूलाई पछ्याउने गर्दछन्। त्यसैले डुङ्गा चालकहरू तटरक्षकबाट बच्नका लागि नियमित बन्दरगाहको प्रयोग नगरेर त्योभन्दा 60-70 किलोमिटर टाढाबाट गन्तव्यतिर जाने गर्दछन्। सबै तयारी पूरा भएपछि इच्छुक प्रवासीहरूलाई यात्राका लागि सूचना दिने गरिन्छ। त्यसपछि रातिको समयमा उनीहरू यात्राका लागि घरबाट निस्कन्छन्। डुङ्गा चालकले आफ्नो मोबाइलमा गन्तव्यको GPS set गर्ने गर्दछन्। त्यहाँबाट निस्केपछि फर्कने कुनै सम्भावना हुँदैन। यात्राको यो सबैभन्दा महत्त्वपूर्ण बिन्दु हो। बाटो निकै जोखिमपूर्ण हुन्छ। 2 दिनसम्म समुद्री छाल र प्रकृतिसँग सङ्घर्ष गर्दै जीपीएसले देखाएको बाटोबाट उनीहरू निरन्तर अघि बढिरहन्छन्। 2 दिनसम्मको जोखिमपूर्ण यात्रापछि उनीहरूले केही आराम पाउँछन्। त्यहाँ पुगेर उनीहरू स्पेनिस तटरक्षकहरूबाट बच्ने योजना बनाउँछन्। त्यसपछि उनीहरूको गति पहिलेको भन्दा मन्द हुन्छ। मौरिटानियाबाट हिँडेको डुङ्गा लास पाल्मास नपुगिन्जेल निकै होसियार रहनुपर्दछ। कतिपय अवस्थामा त डुङ्गाको इन्जिन बन्द गरेर पनि उचित समयको प्रतीक्षा गर्नुपर्ने हुन्छ। अफ्रिका छोडेको कति दिनमा युरोप पुगिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यो उनीहरूको भाग्यमा भर पर्छ। जति दिन पनि लाग्न सक्छ र पुग्दै नपुग्न पनि सकिन्छ। कहिले दलाल भाग्छ त कहिले तटरक्षकले दुःख दिन्छ अनि कहिले मौसमले। सबैभन्दा ठूलो समस्या भनेको शौचालयको हुन्छ। भोक भोकै हिँड्नु परे पनि कैयौँ दिनसम्म शौच गर्न नपाउँदा उनीहरूले अनेकौं समस्या भोग्नुपर्ने हुन्छ। त्यसैले यात्रामा निस्किनुभन्दा केही दिन पहिलेदेखि नै उनीहरू पानी र बिस्कुट मात्रै खाने गर्दछन्। यसरी दलाललाई बेचेर उनीहरू अनिश्चित यात्रामा निस्कने गर्दछन्। आज 400 वर्ष पुगेको दास व्यापारको यो कथा पहिले युरोपियनहरूले दासका रूपमा गर्न थालेको मानव व्यापार अहिले पनि फरक रूपमा निरन्तर चलि नै रहेको छ। कति गन्तव्यमा पुगे कति पुगेनन् त्यसको कुनै लेखाजोखा नै छैन। पुगेकाहरू पनि कहाँ के गर्दैछन् न त्यसको कुनै हिसाब किताब नै छ। तर पनि मानव तस्करीको यो यात्रा निरन्तर चलिरहेको छ र भविष्यमा पनि अवश्य नै चलिरहन्छ, किनकि जबसम्म समाजमा धनी र गरिब रहिरहन्छ तबसम्म यसको गति रोकिने छैन। 400 वर्ष अगाडि दासको स्रोत अफ्रिका थियो भने अहिले विश्वका जुनसुकै गरिब राष्ट्रका नागरिकहरू पर्न गएका छन्। दर्शकवृन्द, यति बेला मानव तस्करको कुरा गरिरहँदा तपाईको मनमा पनि नेपालबाट हुने मानव तस्करको चर्चा गरिदिए हुन्थ्यो भन्ने लागेको होला। तपाईको यो चाहना अवश्य नै हामी कुनै अर्को एक श्रृङ्खलामा पूरा गर्नेछौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।